नमस्कार, माउन्टेन संवादमा स्वागत छ। म विनिता केसी। दर्शकवृन्द, आजको माउन्टेन संवादमा हामी संघीय सरकारको काम कारवाही, प्रदेश सरकारको प्रभावकारिता र प्रदेश राजधानी विवादको विषयमा रहेर छलफल गर्नेछौँ। र आज हामीसँग कुराकानी गर्नका लागि हाम्रो स्टुडियोमा नेकपाका नेता एवं प्रदेश 7 का सांसद तारा लामा तामाङ हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद।
अब प्रदेश सभाहरू अलिकता प्रभावकारी बन्न नसकेका कुराहरू छन्, किन होला यो प्रभावकारी हुन नसकेको?
यो हाम्रो जनआन्दोलन पछि, खास गरी जनयुद्धपछिको प्रतिफलको रूपमा हामी नेपाली जनताले सङ्घीयता देशमा लागू गर्यो र प्रदेश सरकार बनायो। यो एक किसिमको साँच्चै भन्ने हो भने यसपालिको सङ्घीयताको मेन चार्मिङ नै प्रदेश सभाहरू गठन हुनु, प्रदेश सरकार गठन हुनु हो। र जनताले प्रदेश सभा गठन भएपछि, प्रदेश सरकार भएपछि जुन अपेक्षा गरेको थियो त्यो अपेक्षा अनुरूप काम हुन नसकेको कुरा यथार्थ हो। र किनभने यो नयाँ सुरुवाती भएको कारणले सबै त्यसमा नयाँहरू, प्रायःजसो नयाँ, किनभने योभन्दा अगाडि प्रदेश सरकार थिएन, प्रदेश सभा थिएन र अलिकति यो पूर्ववर्ती सरकारले पनि प्रदेश सरकारहरू गठन गर्दा प्रदेश सभा गठन को चुनाव भइसकेपछि मैले त त्यो बेला व्यक्तिगत रूपले पनि सुझाव दिएको थियो तत्कालीन प्रधानमन्त्रीज्यूको सचिवालयमा, प्रधानमन्त्रीसँग चाहिँ भएन, कञ्चनपुर आउँदा उहाँहरूले के भनेको थियो भने तपाईँको मङ्सिरमा चुनाव भयो, धन्न धन्न 2 महिना जति त्यत्तिकै राख्यो। त्यो पिरियडमा सबै सांसदहरूलाई प्रदेश सभाको काम कर्तव्य अधिकार यस्तो हुन्छ, सदन यसरी चल्छ, सरकार गठन प्रक्रिया यो हो भन्ने सामान्य ट्रेनिङहरू दिएर, ओरिएन्टेसन दिएर यस्तो रहेछ भन्ने थाहा भएको भए हुन्थ्यो। हुनसक्छ हामी सांसदहरूले पनि अलिक बढी महत्त्वाकांक्षी भएर कहीँ कुरा गरे हुनसक्छ। अनि त्यो कुरा अहिले जनताले प्राप्त नभएपछि यो अलि सङ्घीय यो व्यवस्थामा प्रदेश सरकारको प्रदेशका को जुन भूमिका त्यति राम्रो हुन सकेन भन्ने आइराखेको हामीले पनि महसुस गरेका छौँ। र यसको सन्दर्भमा यो सुरुवाती चरणमा भावनाले आत्तिनु पर्ने त्यस्तो केही छैन, सिक्ने चरणमा छ। आफूले निर्वाचित गरेर पठाएको जनप्रतिनिधिहरूलाई सही ट्र्याकमा ल्याउने काम मतदाताहरूको पनि हुन्छ र आम नागरिक समाजको पनि हुन्छ।
अब संविधानले नै यता प्रष्ट गरिदिएको जुन अधिकार विनियोजनका कुरामा विवाद आइरहेका छन्,
त्यो विवाद भन्दा पनि यो अलिकति काम गर्ने तौर तरिकामा केन्द्र सरकारले, त्यही त मैले अगाडि पनि भने, यो चुनाव हुनुभन्दा अगाडि नै यो फङ्सनिङ हुनेछ, कर्मचारीको फङ्सन यस्तो हुनेछ, सबै डिक्लेयर गरिदिने, अनि सांसदहरूको भूमिका यस्तो हुने, हरेक कुरामा डिक्लेयर गरेको भए यस्तो आउने थिएन। तर अलिकति के देखियो भने केन्द्रको पनि मान्छेको अलिकति आनी बानी के हुँदो रहेछ भने आफूसँग भएको अधिकारलाई वर्ष आफैसँग राखौँ भन्ने। अब देशमा सङ्घीयता चाहिँ आयो, प्रदेश सरकार गठन गर्यो, स्थानीय तहको सरकार गठन भयो, तर पनि हामी हिजोकै पुरानो ढर्रामा केन्द्रबाट निर्देशित गरिदिने, केन्द्रबाट चल्नुपर्छ भन्ने जुन मानसिकता छ, त्यो मानसिकता हट्न नसकेको कारणले पनि अलिअलि त्यो काम गर्ने तौर तरिकामा अलि समस्या भएको हो जस्तो लाग्छ मलाई।
मानसिकता थियो। हजुर, अब अहिले राजधानी विवाद दुईटाले भन्दा अरू सबैमा राजधानी विवाद आएको छ र यसमा पहिला दिपायललाई सेन्टर बनाइएको थियो, पछि धनगढीलाई अस्थायी बनाइयो। अब स्थायी राजधानीको प्रक्रिया चाहिँ के हुँदैछ?
अब दुईटा खास गरी तत्कालीन प्रदेश 6 र प्रदेश 4 ले गण्डकी र कर्णाली प्रदेश भनेर नामाकरण गरेको छ एउटा प्रक्रियाले। र तपाईँले भन्नुभयो चाहिँ हाम्रो प्रदेश नम्बर 7 मा पनि राजधानीको सन्दर्भमा त्यस्तो विवाद अहिले नै भइसकेका छैन र हाम्रो राजधानी त्यहाँ कहाँ हुनुपर्छ भन्नको लागि विशेष समिति गठन गरेको छ, जसको संयोजक म आफैलाई बनाएको छ। हामी 5 सदस्यीय त्यो समितिले राजधानी कहाँ बनाउने भन्ने कुरामा हामीले सरकारवालाहरूसँग छलफल गरिरहेछौँ। हामीले करिब करिब प्रदेशसभाका 2-3 जना मान्य बाहेक सबैसँग उहाँहरूको व्यक्तिगत रूपले अथवा सामूहिक रूपले उहाँहरूको राय लिने काम सम्पन्न गरेका छौँ। त्यसै गरी सङ्घीय सांसदहरूसँग पनि बढीभन्दा बढी सङ्ख्यामा भएको छ र त्यो क्षेत्रबाट प्रतिनिधित्व गर्ने हाम्रा नेताहरू, खास गरी पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाज्यू, उहाँको समय हामीले एकचोटि प्राप्त गरेका थियौँ, विशेष कारणवश फेरि उहाँको समय पाउन सकेनौँ। हामी आजै पनि सम्माननीय पूर्व प्रधानमन्त्री हाम्रो लोकेन्द्रबहादुर चन्दजी त्यही क्षेत्रबाट हुनुभयो हुनाले उहाँसँग प्रयास गर्दैछौँ। त्यसै गरी पूर्व उप प्रधानमन्त्री भीम रावल, पूर्व मन्त्री लेखराज भट्ट लगायत हाम्रो रमेश लेखकज्यू, एनपी साहुज्यूहरूसँग, दिलेन्द्र बडुजीसँग पनि प्रयास गरिरहेछौँ। उहाँको फोन उठिरहेको छैन। र मैले भन्नुपर्दा करिब करिब तल्लो हामी सेकेन्ड लेयरका नेताहरूसँग प्राय भइसकेको छ सांसदहरू। अब अलिक टप लेभलका नेताहरूसँग मात्र बाँकी भए हुनाले उहाँहरूको राय सुझाव भएपछि हामी पेस गर्छौँ। र अहिले नै कहाँ हुन्छ भन्ने कुरो हामी सुझाव समितिमा भएको कारणले हामीले सबैको राय बुझेर अनि के गर्दा उपयुक्त हुन्छ हामीले त्यो पेस गर्ने हो। अहिले नै कहाँ हुन्छ भन्ने सन्दर्भमा हामीले अहिले छैन।
बोलिहाल्ने अवस्था छैन। प्रदेश सभामुखले एक साताभित्र चाहिँ अब हामी तोक्छौँ भन्नुभएको छ, भनेपछि यहाँहरूको गृह कार्य चाहिँ यसरी नै अगाडि बढिरह हो।
गृह कार्य हाम्रो समय त्यही बेला 7 दिनको दिएको थियो। बिचमा हामी काठमाडौँ पनि आयौँ, सङ्घीय सांसदहरूसँग सरसल्लाह लियौँ, फेरि म्याद नपुग्ने 7 दिन थप्यो। र अहिले तपाईँहरूलाई थाहा छँदैछ, अहिले हाम्रो दुईवटा पार्टी नेकपा एमाले र नेकपा माओवादी केन्द्र एकीकृत भएर नेकपा गठन भइसकेपछि अहिले जिल्ला र प्रदेशमा अझै कमिटीहरू बनेको छैन।
माओवादी।
र अस्ति मात्रै नेताहरूले मिटिङ गरेर हाम्रो यो श्रावण मसान्तसम्ममा सबैको फङ्सनहरू बनाएर सिफारिस गर्ने भनिसकेका हुनाले अहिले प्राय सबै नेताहरू त्यो काममा भएको हुनाले अलिकति यसलाई डिस्टर्ब भएको छ र हामी त्यो काममा पनि भएको हुनाले।
अब अहिले दिपायल र धनगढीको पनि विकल्प खोज्नुपर्ने देखिएको छ यता, नत्र किनभने दुवै स्थानका जनता आन्दोलनका मुडमा पनि देखिएका छन् नि।
होइन, यो हामीले दिपायल अहिले अस्थायी राजधानी धनगढी तोकेको छ र अब संविधानले को व्यवस्था भयो बमोजिम राजधानी तोक्नलाई 2/3 प्रदेश सभाको 2/3 सदस्य चाहिने भावनाले के पेस गर्दा ठिक होला भन्ने हो। र यो दुइटैको विकल्प भन्दा पनि हामीले के सोचिरहेछौँ भने सुझाव पनि करिब करिब त्यसरी आएको छ, सबैले लाई पाएक पर्ने गरी सबैलाई राम्रो हुने गरी गर्नु पर्यो एउटा। र अर्को हामीले छलफलको क्रममा पनि भनेका थियौँ, तपाईँहरूले यो दिँदाखेरि कहाँ बनाउने भन्नुभन्दा पनि हाम्रो 7 नम्बर प्रदेशको राजधानी कस्तो बनाउने, कस्तो कस्तो हुनेछ त्यो राजधानीमा भन्ने मनमा राखेर दिनुहोस्। त्यो दिँदाखेरि तपाईँले आफूले भनेको ठाउँभन्दा अन्यत्र पनि हुन सक्छन्, तर हामी अलिकति हुन सक्छन्, तर हाम्रो चाहिँ अलिकति यो भोटै राजनीति, भोटको राजनीति गरे हुनाले आफ्नो ठाउँमा भनिदियो भने हुन्छ भन्ने हिसाबले अब भन्न त तपाईँ नाम चाहिँ नतोक, केही जिम्मेवार व्यक्तिले नामै ल उहाँको त ठाउँ हो, अब त्यो ठाउँलाई त्यस्तो भन्न खोजेन, तर इन जनरली नामै थाहा नभएको ठाउँहरू पनि आफूले जितेको निर्वाचन चाहिँ यहाँ हुनुपर्छ भन्ने जस्तो पनि कुरा आउँछ के।
त्यही ठाउँ पनि हुन सक्छ।
तर हामीले साँच्चै अलिकति त्यो सबै अब त हामी त 7 नम्बर प्रदेशको सांसद हो नि, निर्वाचन हो त्यो क्षेत्र हो, हाम्रो क्षेत्र हो, तर निर्वाचन त हामी त 7 नम्बर प्रदेशको लागि भए हुनाले समग्र 7 नम्बरमा कुन ठाउँमा राख्दा कस्तो राजधानी बनाउँदा हुन्छ भन्ने सोच्यो भने त्यो समस्यै छैन। एक दोस्रो पुरानो मानसिकता के छ भने तारा लामा अहिले सांसद छ, अथवा शेरबहादुरजी प्रधानमन्त्री हुनुहुन्छ, हाम्रो भीमरावलजी हुनुहुन्छ, अथवा हाम्रो आदरणीय नेता केपी ओलीजी प्रधानमन्त्री हुनुहुन्छ, उहाँहरू जहाँ जितेको छ त्यो जितेको ठाउँमा मात्र विकास हुन्छ भन्ने कन्सेप्ट एउटा जहाँ सदरमुकाम हुन्छ, जहाँ राजधानी हुन्छ त्यहाँ मात्र विकास हुन्छ भन्ने जुन पुरानो मानसिकतामा हामी गइरहेको, त्यसको कारणले पनि आफ्नो ठाउँमा भइदियो भने त्यसको नामले भए पनि विकास हुन्छ भन्ने सोचेर मान्छे अलि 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 राजधानीलाई बढी फोकस, सदरमुकामलाई बढी फोकस गरेको जस्तो लाग्छ। नत्र पनि सङ्घीयताको अर्थ के, हामी हिजो के अरे सिंहदरबारको अधिकार गाउँमा भनिसक्यो, करिब करिब त्यो प्र्याक्टिसमा आइसक्यो, नारा नै थियो।
एउटा नारा नै त्यही लिएर हामी अगाडि गयौँ,
त्यो प्र्याक्टिसमा आइसकेपछि तपाईँ अब त जहाँ बोल्न सक्दैन, जहाँ जनप्रतिनिधि नभए पनि त्यसको पनि जनप्रतिनिधित्व त्यस्तो ठाउँमा काम गर्नुपर्छ, हामीले पहुँच पुर्याउनुपर्छ।
विकासै नपुग्ने ठाउँमा नि पहुँच पुर्याउनु पर्यो।
अहिले तपाईँ एक किसिमले तपाईँ हेर्ने हो भने हिजो म गाविस अध्यक्ष हुँदा मुस्किलले हामी 5 लाख रुपियाँको बजेट विनियोजित गर्थ्यौँ, अहिले 50 करोड पुगेको छ त्यो ठाउँमा।
बजेट
अहिले त देखेको छ नि, हो त्यो पैसा आफ्नो पैसालाई अधिकतम सदुपयोग कसरी गर्ने, अधिकतमभन्दा अधिकतम आवश्यकता परेको ठाउँमा कसरी पुर्याउने, जहाँ बोल्ने मान्छे छ, जहाँ नेता छ त्यहाँ विकास गर्ने जुन पुरानो मानसिकता छ। अनि त्यही कारणले मान्छेले गाउँपालिकाको पनि तपाईँलाई सङ्घीयताको राजधानीको कुरो गर्नुहुन्छ, तपाईँ गाउँपालिकाको सेन्टर राख्नको लागि मान्छे झगडा गर्दैछ, वार्ड कार्यालय राख्दाखेरि झगडा गर्दैछ नि त, किनभने त्यस्तो भएपछि विकास हुन्छ भन्ने कन्सेप्ट छ कि। तपाईँ राज्यको पनि कस्तो देखिएको छ भने मैले कहिलेकाहीँ मजाकमा भन्ने गर्छु नेताहरूलाई, राज्यको पनि के छ भने अब झन् ठ्याक्कै प्रदेश पनि 1 नम्बर 2 नम्बर भन्दै भन्दै 7 नम्बर गऱ्यो, ठ्याक्कै जे काम पनि कि काठमाडौँबाट सुरु गर्ने कि पूर्वबाट सुरु गर्ने, हाम्रो 7 नम्बरबाट कहिले पनि सुरु हुँदैन। अहिले पनि रेलहरूको कुरा सुन्दैछु, कोही बुटवलबाट भन्छन्, कोही झापाबाट भन्छन्, हाम्रो कञ्चनपुरबाट सुरु गरौँ न अथवा दार्चुलाबाट सुरु गरौँ न भन्ने मानसिकतै छैन कि। त्यो यदि त्यसलाई हामीले अलिकति छोड्ने हो भने यो राजधानीकै कारणले विकास हुन्छ भन्ने मानसिकता रहेको हुनाले हो, नत्र भने तपाईँ विकास भन्ने कुरो त्यो त एउटा प्रशासनिक एक ठाउँमा बस्नुपर्ने कारणले काम गर्ने ठाउँ सहज रूपले अलिकति सबैलाई पाइप पर्ने गरी कहाँ राख्दा उपयुक्त हुन्छन् त्यो पनि।
त्यो मानसिकता एउटा काम गर्ने ठाउँमा हो, सबैलाई पाएक पर्ने गरी
अब तपाईँ हुलहालको बिचमा राख्ने कि अथवा एक ठाउँमा अलि शान्त वातावरणमा राख्ने कि अथवा कहाँ राख्ने अथवा त्यसको के हो नि, जस्तो एउटा एकै ठाउँमा राख्ने कि, त्यो त हामीले पहिला त्यो उ गर्नु पऱ्यो नि।
शान्त वातावरण।
त्यही नगरिकन राजधानी चाहियो, त्यहाँ पूर्वाधार बनाउन मिल्ने ठाउँ छ कि छैन, केही छ कि छैन, हामी त्यो भन्छौँ कि।
अब धनगढी राजधानी बनाउन डोटीका नेतालाई मुख्यमन्त्री बनाइएका कुराहरू पनि आएका थिए, यो के राजनीतिक सन्तुलन मिलाउनलाई हो?
त्यस्तो होइन, त्यो त त्यो बेलाको आवश्यकता अनुसार त्यो सोच्या पनि थिएन। उहाँ मुख्यमन्त्री हुन्छ भन्ने उहाँलाई पनि थाहा थिएन, उहाँ पनि त्यहाँको प्रतिनिधिको हैसियतले जनताले निर्वाचित गरियो। अनि पार्टी दुई पार्टीको ठ्याक्कै पार्टी एक एक हुने र संयुक्त रूपले चुनाव लड्यो, बहुमत आयो। हिसाब किताब गर्दाखेरि तत्कालीन एमालेको 25, तत्कालीन माओवादीको 14 गरेर 39 हो हाम्रो 53मा। त्यो हुँदा पनि अब तत्कालीन माओवादीले उहाँलाई अगाडि बढाउनु भयो र ठ्याक्कै भागबन्डै भनौँ, भागबन्डा गर्दाखेरि त्यो नेकपा माओवादीको भागमा पऱ्यो र उहाँको भइहाल्यो। त्यो मान्छेले भन्ने गर्छन्, त्यस्तो होइन। राजधानी भनेको कोहीसँग साट्नलाई बनाएको त्यस्तो हुँदै होइन नि।
हजुर, के छ अब अहिले प्रदेश 7 को काम कारबाही चाहिँ कसरी अगाडि बढ्दैछ?
प्रदेश 7 को काम कारबाही भन्दा साँच्चै त्यहाँको जनताले धेरै आशा गरेको थियो, छ पनि। र 7 नम्बर प्रदेश उस्तै पनि सुदूरपश्चिम सबै राज्यबाट, मैले अगाडि पनि भने, राज्यबाट सबै कुरो बाँड्दा बाँड्दै मात्रै पुग्ने ठाउँ सुदूरपश्चिम भएको, पछाडि पारिएको पनि परेको पनि र त्यसको सम्भावना धेरै भएको।
अलिकति पछाडि राखेको
अनि त्यस्तो ठाउँमा प्रदेश सरकार बनेपछि अब सरकार हाम्रै 7 नम्बरमा बन्यो, अब केही न केही हुन्छ। अब हामी हिजो जस्तो हामीलाई पिछडिएको ठाउँ अथवा हामीलाई जुन हेपिएको छ अब त्योबाट मुक्त पाउँछौँ, अब यो सब काम प्रदेश सरकारले गर्छ भन्ने जुन जनताको इच्छा थियो, चाहना थियो, त्यो अनुसार हामी साँच्चै हिँड्न, किनभने मैले अगाडि पनि भने केही कानुनी अडचन हुन्छन्, केही प्रदेश सरकारले गर्ने निश्चित कामहरू हुन्छन्, यति मात्र काम गर्ने भन्ने भावनाले प्रदेश सरकार त्योतर्फ उन्मुख भएर त्यसलाई पनि बुझेर अगाडि बढ्न कोसिस गरिराखेको छ। र खास गरी मैले अगाडि पनि भने हामी सबै प्रदेशको मामलामा नयाँ र झन् सातैजना मन्त्री पहिलोचोटि निर्वाचित भएको मान्ने अभ्यासमा पनि भएको कारणले उहाँहरू सिक्दै हुनुहुन्छ।
र पहिलोपटक फेरि अभ्यासमा पनि गएको,
केही काम गर्दा के पो हुन्छन्, के पो हुने हो, किनभने उहाँहरूले पनि अभ्यास नगरेको हुनाले केन्द्रले के भन्ने हो, तल्लो जनताको चाहना के हुने हो, हामी के गर्ने भन्ने अलिक सिक्ने चरणमा छ, अहिले नभइसकेको हुनाले अहिले सिक्ने चरणमा छ।
अलि स्पष्टता नभइसकेको अवस्था।
तर हामी दुई तिनवटा कुरामा अलिक फोकस गरिरहेछौँ। त्यहाँ अलिकति त्यहाँको जलविद्युत र पर्यटन अनि त्यसपछि त्यहाँको जडीबुटी लगायत र हामीले सायद अन्यत्र सुनेका छैनौँ। हामी एक किसिमको राज्यको निगरानीमा सवारी साधन चलाउनुपर्छ, बसहरू चलाउनुपर्छ भनेर बजेटिङ पनि गरेको छ। त्यो हिसाबले अगाडि बढिराखेको छ।
अब यहाँहरू यसको सदस्य पनि हुनुहुन्छ प्रदेश सभाको भइसकेपछि यसलाई अब अगाडि ल्याउनको लागि अघि पनि भन्यौँ नि हामीले राज्यले एउटा पिछाडाइएको र अलिकति पीडित पनि भयो यो भनेर यदि भनिरहँदाखेरि यहाँहरूको रोल चाहिँ के छ त यसलाई अझ अगाडि ल्याउनको लागि, समृद्ध बनाउनको लागि?
हामी जनताको प्रतिनिधि भएको कारणले जनताको चाहना बमोजिम काम गर्न र गराउनमा हाम्रो भूमिका हुन्छ र त्यही काममा हामी लागिरहेछौँ। मेरो चाहिँ अलिकति यसमा पनि अलिकति उ छ, जस्तो हामी के सोच्छौँ भने चुनावभन्दा अगाडि तारा लामा एउटा व्यक्ति हो, चुनाव भइसकेपछि तारा लामा प्रदेशसभाको सांसद सहीको भयो। हामी कोही कोही के सोच्छौँ, सांसद भएपछि सब मैले जानेको छु भन्ने सोच्ने, अनि जनताले पनि अब यसले जितेपछि सबै काम यसले गर्छ भन्ने जुन दुईटा अलिकति अन्तर्विरोध जस्तो। हामी त बाबा प्रतिनिधि न हौ, जनताको चाहना बमोजिम त्यो प्रतिनिधिलाई सफल गराउन जनता पनि लाग्नु पर्यो, त्योसँग सरकारवाला राजनीतिक दलहरू पनि लाग्नु पर्यो र आफ्नो ठाउँ आफै बनाउने अभियानमा जुटेन भने प्रतिनिधिले मात्र केही गर्न सक्दैन। तपाईँ दुनियाँको कहीँ पनि ठाउँमा जाने हो, हेर्ने हो भने त्यहीँको जनता जुर्मुराएर मात्रै विकास भएको देखिन्छ। अनि तपाईँ स्थानीय तहबाट गएको बजेटहरूको कार्यान्वयन गर्ने चरणमा मानौ कुनै ठाउँमा 50 लाखको बजेट विनियोजित भएको छ भने त्यो 50 लाखले 55 लाख 60 लाख सकिन्छ, अझ 70 लाखसम्मको काम गरौँ भन्ने सोचका साथ लाग्यो भने हामी चाँडै विकास हुन्छ। त्यही 50 लाखबाट पनि कसको कसको के कसको के त्योबाट मान्छेले गिद्धे नजर लगाएर गर्ने हो भने आफ्नो ठाउँको विकास गर्नु छ, हामी आफै गिद्धे नजर हेऱ्यो भने विकास हुँदैन। त्यस कारणले हामीले सुरुमै भनेका छौँ, सबै सबै ठाउँबाट इमान्दारीका साथ लाग्यौँ, भ्रष्टाचार मुक्त हामीले बनाउन सक्यौँ, हाम्रो मनलाई पनि सफा राख्न सक्यौँ भने विकास हुन्छ र त्यही अभियानमा हामी लागिरहेछौँ, त्यहीतर्फ उन्मुख भएका छौँ। र जित्दैमा सबै कुरा जान्ने भन्ने पनि हुँदैन, जनताले पनि सोच्नु भएन, हामी सांसदहरूले पनि सोच्नु भएन। जनताकै बिचमा रहेर जनताको समस्या समाधान गर्न जनताले के गर्न सकिन्छ अथवा त्यहाँको समुदायले के गर्न सकिन्छ, स्थानीय तहले के गर्न सकिन्छ, प्रदेश सरकारले के गर्न सकिन्छ, केन्द्रको त्यसमा के भूमिका हुने, यसरी मिलेर गइयो भने
भनेपछि जनप्रतिनिधि एउटा पात्र मात्रै हो, काम गर्नका लागि जनता नै अगाडि आउनुपर्छ।
पात्र मात्र हो, सबै सबै हो। मैले त त्यही भन्ने, मेरो चुनावको नारा पनि त्यही थियो। अहिले के भएको छ भने तपाईँलाई अब यो सार्वजनिक तपाईँको यस्तो प्रख्यात टिभी कार्यक्रममा बोलिरहँदा त्यो अन्यर्थ पनि लाग्न सक्छ। अहिले के धेरै जसो ठाउँमा के भएको छ भने जस्तो यो मोबाइल सबैले यो मोबाइल यहाँबाट हटाउँ भन्छ, कसैले यताबाट तान्न खोज्छ, कसैले यताबाट तान्न खोज्छ, कसैले यता, यो त चल्दै चल्दैन कि बिग्रिन्छ। तर बजेट पनि त्यस्तो भइरहेछ, स्थानीय तहले पनि एक ठाउँमा हालिरहेछ, प्रदेशले पनि हालिरहेछ, केन्द्रले पनि हालिरहेछ। जहाँ हाल्नुपर्ने हो त्यो ठाउँको जनताको पहुँच नपुगेको ठाउँमा पुग्न सकिरहेको हुँदैन। त्यस कारणले मिलेर जानुको सिवाय, समन्वय गरेर जानुको सिवाय मैले उपाय नै देख्दैन। हामी जो जहाँ छौँ सबै मिलेर आफ्नो ठाउँ बनाउनलाई एकजुट भएर जानै पर्छ।
एकजुट भएर अगाडि जानु पर्यो।
त्यसको रोल चाहिँ स्थानीय प्रतिनिधि किन नहोस् अथवा स्थानीय तहको सरकारको किन नहोस्, प्रदेश सरकारको काम किन नहोस्, प्रदेशका सांसदहरू किन नहोस्, झन् सङ्घको त किन नहोस्। मैले यो पालि त्यही भनेको छु र यो अलि हामी सिक्ने चरणमा भए हुनाले अलिकति समय लाग्न सक्छ र खास गरी यसको चपेटामा चाहिँ प्रदेश सांसदहरू पर्ने होला।
कठिनाइहरू र समय लाग्नु स्वाभाविक पनि हो।
मैले यसो यदि बुझाउन सकिएन भने प्रदेश सांसदहरूको चाहिँ यो चपेटामा पर्ने होला जस्तो देखिन्छ। किनभने अब आफ्नै त्यस्तो बजेट केही हुँदैन, मान्छेले सांसद भयो भन्ने सोच्छन्, गरेन भन्ने हुन्छ।
काम गरेन भन्ने एउटा
मेयर उपमेयरहरूले यत्रो बजेट विकास विनियोजित गरेछ, होस् अब गरेको छ भन्ने हुन्छ, अनि सांसदले खै त तिम्रो भाग भन्छ क्या हामीलाई भने कहिलेकाहीँ। तर मेरो क्षेत्रमा त त्यति समस्या आएको छैन, तर अन्यत्र त्यस्तो देखिन्छ। आफ्नो निर्वाचन क्षेत्र अब मानव मेरो म भागै मेरो आफ्नै गाविस, मेरो क्षेत्र दुईवटा छ, एउटा गाउँपालिका छ, एउटा नगरपालिका छ। अब एउटा गाउँपालिकाले धन्य धन्य 25 करोडको हाराहारीको बजेट विनियोजित गरेर उ गर्यो। अब यता धन्न धन्न 55 लाख जति हाम्रो नगरपालिकाले गरेको छ, 55 करोड जति, अनि त्यो विनियोजित गरेको छ।
विनियोजन बजेट, हजुर,
अनि उनले के सोच्ने भनेपछि यिनीहरू त मेयरभन्दा माथि भए हुनाले यिनले कमसेकम 55 होइन 56 करोड त यसले विनियोजित गर्नु पर्यो, अनि उता पनि 25 भने 26 त यसले गर्नु पर्यो भन्ने मान्छेको त्यस।
त्यो अपेक्षा।
तर त्यो त होइन नि त। हामीले स्थानीय तहको सरकारलाई कसरी भन्ने, किनभने जनताको प्रत्यक्ष टचमा हुने भनेको त स्थानीय सरकार हो नि त। त्यसलाई कसरी बलियो बनाउने, त्यसलाई कसरी के भन्छ उत्तरदायित्व बनाउने, जन्मेदेखि मरुन्जेलसम्म जनतालाई मुहारमा खुसी कसरी पार्ने, के काम गर्दा खुसी पार्ने भन्ने त स्थानीय सरकारले सोच्नुपर्छ। त्यसको फेसिलिटेट गर्ने काम चाहिँ प्रदेश सरकारको हो र प्रदेशले जस्तो स्थानीय सरकारहरूले गर्न नसक्ने बिचका कामहरू अलि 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 मिडियम, हाम्रो देशको तिनटै योजना भनौँ न, एउटा निम्न, मध्यम, ठुलो, त्यो बिचको कामहरू अलि त्यस्तो कामहरू गर्न, जस्तो दुईवटा स्थानीय तहहरूको पुलपुलेसाहरू जोड्ने, बाटोहरू बनाउने, यस्तो काममा लगायो भए हुन्थ्यो। तर
भनेपछि यो बिचमा भएको मिसअन्डरस्ट्यान्डिङलाई चाहिँ अलिकति बुझाउनु जरुरी छ।
बुझाउनै पर्छ, नत्र तपाईँ हाम्रो मलाई भन्छ कहिलेकाहीँ त्यो 50,000को योजनाहरू पनि माग्न आउँछन्। अब त्यो त स्थानीय अहिले त वार्डमै धन्न धन्न अहिले त वार्डहरूमा 2-3 करोड रुपियाँ त कम्तीमा 2-3 करोडको बजेट विनियोजित गरेको छ।
हजुर, अहिले हामी छोटो विश्राम लिन्छौँ।
दर्शकवृन्द, यति बेला हामी माउन्टेन संवादमा छौँ। आजको माउन्टेन संवादमा हामी संघीय सरकारको काम कारबाही, यसको प्रभावकारिता र समसामयिक विषयवस्तुमा रहेर कुराकानी गरिरहेका छौँ। अहिलेलाई छोटो विश्राम लिन्छौँ, विश्रामपछि फेरि कुराकानीलाई निरन्तरता दिने नै छौँ।
त्यो महाकालीको
विश्रामपछि पुनः स्वागत छ, फेरि पनि स्वागत छ यहाँलाई। अब यो प्रदेश 7 को कुरा गर्दा त्यहाँ एकदमै सांस्कृतिक विविधतादेखि सबै कुरा भएको ठाउँ, अब यसलाई अगाडि लानका लागि अझ त्यहाँ हेर्दाखेरि जडीबुटी पर्यटनलाई, यो ऊर्जालाई अझ एउटा मेरुदण्डको रूपमा पनि लिइन्छ। अब सरकार र प्रदेश सरकार बीचको यो भूमिका चाहिँ कस्तो होला, त्यसलाई अगाडि ल्याउनका लागि, अझ समृद्ध बनाउनका लागि के देख्नुहुन्छ यहाँले?
अहिले हाम्रो प्रदेश नम्बर 7 को सरकारले त्यसलाई नै बुझेर पर्यटन बोर्ड बनाउने अनि यो बहुसांस्कृतिक बहुभाषिक, र मैले धेरै ठाउँमा भन्ने गरेको छु, हाम्रो प्रधानमन्त्रीजीको जिल्लामा म गइयो भने म मात्र हुन्छु त्यहाँ, कञ्चनपुरको मान्छे त्यहाँ कञ्चनपुरबाट आएको मान्छेको बस्ती हो भन्ने त्यहाँ देखिन्छ, तर प्रधानमन्त्रीको जिल्लाको पनि हाम्रो कञ्चनपुरमा छ, 7 नम्बर प्रदेशमा छ। त्यसै गरी तपाईँ जानुभयो भने राष्ट्रपतिजीको जिल्ला हरेक ठाउँको मान्छे त्यहाँ छ। एउटा त्यो बाहिर के अरे त्यसरी माइग्रेट भएर गएकोहरूको पनि बस्ती राम्रो छ 7 नम्बरमा, कैलाली, खास गरी कैलाली कञ्चनपुरमा। र उत्तर पहाडीतिर तपाईँ हेर्ने हो भने दार्चुलाको आफ्नै विशेषता छ, आफ्नै मौलिकता छ। त्यसै गरी दार्चुलासँगै जोडिएको बैतडीको आफ्नै छ, त्योसँग जोडिएको डडेलधुराको आफ्नै छ, डोटीको आफ्नै छ, बाजुराको झन् त्यहाँको संस्कृति आफ्नै मौलिकता छ, अछामको आफ्नै छ, तपाईँको बझाङको झन् आफ्नै छ के, र कैलाली कञ्चनपुरमा झन् आफ्नै छ। तपाईँ मैले भनेको छु कैलाली कञ्चनपुरमा नेपालमा कहीँ नभएको, नेपालमा मात्र के अरे कैलाली कञ्चनपुर मात्र बसोबास गर्ने राणा थारू कम्युनिटीको मान्छेहरू त्यहाँ छ, उहाँहरूको आफ्नै विविधता छ र उहाँहरूलाई सूचीकृत गर्नुपर्छ भनेर पनि लार लागिराखेको छ। के कारणले ढिलासुस्ती भइराखेको छ। त्यहाँ थारू कम्युनिटी पनि त्यहीँ छ, दाङदेखि गएका हाम्रो थारू डङ्गौरा चौधरीहरूको बाहुल्य पनि त्यहीँ छ। त्यहाँ बहुतै राम्रो छ। यदि राज्यले त्यसलाई, हामीले त्यसलाई राम्रो बनाउन सकियो भने विविधताले कहीँ जानु पर्दैन देश अन्यत्र। अनि तपाईँ इन्डियासँग जोडिएको खास गरी उत्तराञ्चल र उत्तराखण्ड र उत्तर प्रदेशसँग जोडिएको हो हाम्रो 7 नम्बर। र यता महाकालीको बाटोलाई हामीले कमसेकम 24 घन्टा बनाउनु पाए त झन् राम्रो, नभए पनि कमसेकम बिहानदेखि साँझसम्म 24-12 घन्टा खोल्ने मात्रै पनि बनाउन सकियो भने हामी त्यो प्रयासमा पनि छौँ। र सबैभन्दा सर्ट दूरी कञ्चनपुरबाट दिल्ली पर्छ हजुर। त्यहाँ हामी प्रयास पनि गरिरहेछौँ। त्यहाँ धनगढीको एयरपोर्टबाट दिल्ली जान झन् नजिक पर्ने र पहाडी जिल्लाहरूको एयरपोर्टलाई सुचारू गर्ने र सडकको पूर्वाधार त्यहाँ पुर्याउन सकिने हो भने एकदम राम्रो दृश्य दिने धार्मिक स्थलहरू पर्यटन व्यवसायहरूले प्राप्त गर्न सकिने। तपाईँ खप्तर किन नहोस्, रामा रोशन किन नहोस्, अपी सैवाल हिमाल किन नहोस्, पहाडी क्षेत्र त्यस्तो छ। पहाडमा तपाईँ भित्री मधेसदेखि लिएर धेरै राम्रो, अनि नेपालमा सायद नेपालको सबैभन्दा राम्रो र सबैभन्दा स्वादिलो स्याउदेखि लिएर सुन्तला हाम्रै 7 नम्बरमा पनि छन्। र जडीबुटीको सवालमा तपाईँले भनिसक्नुभयो, जडीबुटीलाई पनि यदि प्रवर्धन गर्ने हो भने त्यसले पनि त्यो 7 नम्बर र हाम्रो नेपाललाई समृद्ध बनाउनमा कभर त नभनिहाल, तर टेवा चाहिँ पुर्याउन सक्छ, धेरैलाई रोजगारी दिन सकिन्छ र विविध संस्कृति झल्किने काम हामीले गर्न सक्यौँ भने पर्यटन मार्फत यदि जाने हो भने धेरै राम्रो, धेरै राम्रो रोजगारी सिर्जना गर्न सकिन्छ।
कभर गर्छ,
र यसमा राज्यले अलिकति जस्तो त्यसको पूर्वाधार निर्माण गर्दा सफ्ट लोनमा हुन्छ कि अथवा 2-4 वर्ष बिना ब्याजको ऋण उपलब्ध गराएर हुन्छ कि, अनि जलविद्युतलाई उत्पादन गरेर त्यो जलविद्युतलाई बढी त्योबाट बिजुलीहरूलाई बाल्ने, बिजुलीलाई प्रयोग गर्ने तिर बढी आकर्षित गर्ने हो भने त्यो आफैमा धेरै राम्रो छ।
उपलब्ध गराइदिएर हुन्छ कि?
र जहाँसम्म लाग्छ वन क्षेत्रको हिसाबले पनि अन्य क्षेत्रभन्दा सबैभन्दा भूभागमा बढी जनक्षेत्र जङ्गल भएको पनि हाम्रो 7 नम्बर हो जस्तो लाग्छ, यदि म गलत होइन भने। त्यस कारणले यसको सम्भावना म धेरै देख्छु हामी मिल्यौँ भने। तर दुर्भाग्य हाम्रा नेताहरू हामी पनि हुनसक्छ कहिले पनि विकासको काममा एकजुट हुन सकेनौँ। तपाईँ त्यहाँ इतिहास हेर्ने हो भने हाम्रा
केही न केही नाममा केही न केही काममा एउटा मन नमिलेको जस्तो अवस्था, एजेन्डा एउटै भए पनि त्यसलाई उठाउने अलिकति सोचहरू फरक
मुख्य हो त्यहाँ अलिकति भए पनि यो त्यो उठाउने मान्छे सोच अलिकति त्यो हामीले एकरूपता ल्याउनै पर्छ। जस्तो पूर्व प्रधानमन्त्रीजी शेरबहादुर देउवाजी त्यही ठाउँको हुनुहुन्छ, लोकेन्द्रबहादुर चन्द हुनुहुन्छ, त्यसपछिको नेताहरू थुप्रै नेताहरू हुनुहुन्छ, त्यहीँबाट हुनुहुन्छ।
त्यहीँबाट हुनुहुन्छ।
तर हामी काम गर्ने सवालमा अलिकति हामी कहीँ काठमाडौँ आएर यतै रमायौँ कि हामी पनि हाम्रा नेताहरू पनि यदि त्यहाँ गर्ने हो भने साँच्चै तपाईँले पनि भनिहाल्नुभयो त्यो ठाउँ 7वटा प्रदेशमध्ये बढी सम्भावना भएको ठाउँ चाहिँ म देख्छु। जबकि अहिले सबैभन्दा पिछडिएको जस्तो ठाउँ लाग्छ, तर सबैभन्दा राम्रो ठाउँ चाहिँ त्यसलाई बनाउन सक्छौँ। हामी त्यसतर्फ उन्मुख छौँ।
जे भए पनि प्रधानमन्त्रीलाई पनि जन्माइसकेको ठाउँ भनौँ न, यतिखेर त यदि पावरको हिसाबले त्यसरी जाने हो भने त धेरै समृद्ध भइसक्नुपर्ने नि त।
अब राष्ट्रिय स्तरको प्रधानमन्त्री हाम्रो त्यो पञ्चायतकालमा भन्नुहुन्छ भने लोकेन्द्रबहादुर चन्दजीले नेतृत्व दिइसक्नु भएको छ देशमा, राम्रै काम गर्न खोज्नु भएको थियो उहाँले। त्यसै गरी आफ्टर बहुदल पछि पनि 4-5 पटक कतिपटक हाम्रो सम्मान्य शेरबहादुरजी प्रधानमन्त्री भइसक्नु भएको छ। त्यसपछि राष्ट्रिय स्तरमा हाम्रो नेकपाको नेता भीमरावलजी राष्ट्रिय स्तरमा आइसक्नु भएको छ, लेखराजजी आउनु भएको छ। तपाईँ राष्ट्रिय स्तरमै चिनिएको छ एनपी साउद, के अरे रमेश लेखक, दिलेन्द्र बडु लगायतका थुप्रै नेताहरू गरेछ, राष्ट्रिय स्तरमा चिनिएका फिगरहरू।
नेतृत्व धेरैले गरिसक्नु भयो।
अब हामी त उहाँहरूको पछाडि पछाडि सिक्दैछौँ।
हजुर,
त्योतर्फ उहाँहरूको राम्रो कामलाई पछ्याएर उहाँकोहरूको कमी कमजोरी उहाँहरूले गरिसके हुनाले हामीले त्यो दोहोऱ्याउनु हुँदैन। हाम्रो पुस्ताले विकासको काममा राजनीति गर्नु हुँदैन। हामी जसले एजेन्डा उठाए पनि हाम्रो 7 नम्बर प्रदेशलाई समृद्ध 7 नम्बर प्रदेश र अहिलेसम्म हामीले हिजो हामीले भन्यौँ केन्द्रबाट हामीलाई पछाडि पारियो, अहिले त हामीलाई अधिकार दिएको छ, केही गर भनेर जब अधिकार आएको छ भने हामीले मिलेर काम गर्नुको सिवाय अर्को छैन।
हामीलाई तोकेर पठाइदिएको छ, तिमीले
त्यसमा राज्य अथवा केन्द्र सरकारले हामीलाई अलिक सहज वातावरण फेसिलिटेट गर्ने काम गर्नुपर्छ भन्ने हामीलाई अवरोध गर्नु भएन।
फितलो बन्नु भएन।
हामीले गर्न खोजेको काममा सहयोग गर्छ भन्ने हामीले आशा लिएका छौँ।
अब अहिले अब यो करको कुरा उठ्दाखेरि जनता एउटा करको मर्कामा परेका छन् र यसको विरोध पनि गरिरहेका छन्। केन्द्र, प्रदेश र स्थानीय तहबाट यो करहरू यसरी थपिँदाखेरि अब चाहिँ के गर्ने त, जनता त मर्कामा परे।
होइन, यो मैले अगाडि पनि भने, यो कस्तो बेला भयो भने हिजो गाविसहरू नगरपालिका स्थानीय निकाय हुँदा निकाय थियो 2-3 वर्ष अगाडिसम्म, त्यो बेला एउटा कर थियो। जब अधिकार प्राप्त भएपछि स्थानीय नगरपालिकाहरू भयो, जस्तो कोही गाउँ विकास, त्यो बेलाको गाउँ विकास नगरपालिकामा मिलेर अहिलेको नगरपालिका बनेको छ। त्यो नगरपालिका बनेपछि तपाईँको नगरपालिका बन्यो, नगरपालिका बनेपछि अहिले त्यो तह बन्यो, सरकार बन्यो। अनि हामी हिजोकै गाविसको जस्तो गाविस नगरपालिका गाभेपछि अब त्यो त थाहा भएकै कुरो, गाविस नगरपालिकामा अलिअलि करको चाहिँ दायरा अलिक फरकै हुन्छ। अनि ठ्याक्क यही बेला के देखिने भयो भने मान्छेले यही बेला भयो, अनि यही बेला प्रदेशको सरकार पनि बन्यो, अनि यही बेला केन्द्रको सरकार, यही बेला सङ्घीयता लागू भएको बेला पऱ्यो, यही बेला अब मैले त्यो अपाच्य शब्द चाहिँ नभनौँ, तर यही बेला नेपाली काङ्ग्रेस खास गरी सरकारबाट बाहिर बस्नु अनि सरकार चलाइसकेर बसेको हुनाले अब यिनलाई कसरी वार गर्दा, किन उनलाई त थाहा छ, सबै कुरो थाहा छ नि त, के कुरो मार्केटमा लग्यो भने बिक्छ र यसले सरकारलाई अलिक डिस्टर्बेन्स दिन सक्छ भयो, अनि यसलाई राम्रो गरौँ, यसलाई सङ्घीयतालाई अब यो तरिकाले जाँदा राम्रो हुन्छ है, यो हामीले यसरी चलाउँ भनेर सकारात्मक सरसल्लाह दिनुभन्दा त्यो कहीँ कतै कमी कमजोरी भयो भने त्यसलाई एकदम तिललाई पहाड बनाएर जुन लाने काम गरिराखेको छ हाम्रो प्रतिपक्षी दलले, त्यो अलि अति हतार भएको हो कि कमसेकम 1 वर्ष त हेरिदिनु पर्ने, 2 वर्ष त हामी सङ्घीयताको तपाईँ नत्र भने कि त भन्नु पऱ्यो इमान्दारीका साथ सङ्घीयता चाहिँदैन नेपाल भन्नु पऱ्यो नि त सङ्घीयताले।
मुख्य प्रतिपक्ष भइसकेपछि प्रतिपक्षले
अनि करको सन्दर्भमा पनि मैले अगाडि भने गाविस नगरपालिकामा गाभियो, त्यो गाविसको जनताले अवश्य थोरै थोरै बहुत जोसुकै सरकार भए पनि केही हुन्थ्यो होला, तर एकदमै अमिलो तरिकाले कर बढेको छ भने म तत्कालीन नेकपा एमाले अध्यक्ष भएको हुनाले मेरो त त्यहाँ ठाउँमा नेकपाको नेता पनि भएको हुनाले हामी नेकपाका नेताहरूले त्यहाँ स्थानीय तहका साथी के अरे प्रतिनिधिहरूलाई बोलाएर हामीले भनेका छौँ, त्यस्तो अलि असहज तरिकाले बढेको छ भने तपाईँहरू यसलाई विथड्र गर्नुहोस्, किनभने यो धेरै गरेछ। तर जहाँसम्म लाग्छ त्यस्तो सुनिँदैन। अनि अर्को कुरो अलिकति विवाद भएको एकीकृत सम्पत्ति करमा देखिन्छ। तपाईँ सम्पत्ति कर मानव यति लाख यति यति रुपियाँ बराबर यति पर्सेन्टको दरले भनेपछि मान्छेको त्यो भ्यालुएसन त बढ्छ नि।
हजुर,
त्यो भ्यालुएसन बढेपछि अनि यतातिरको कर पनि अलिकति बढ्ने भयो। अनि मान्छेले त त्यसलाई स्वाभाविक रूपले नलिकन अनि त्यहीँ हान्ने बाटो चाहिँ गरिरहेछ। यो अलिअलि तपाईँले भन्नुभएको छ, अलिअलि करले जनताले अलिअलि अप्ठ्यारो परेको कुरा हामी पनि स्वीकार, तर जसरी मिडियामा आइराखेको छ एकदम कर बढायो खत्तमै गर्यो भन्ने जुन तरिकाले प्रचार, त्यो चाहिँ होइन।
त्यो चाहिँ छैन। अब समृद्ध नेपाल सुखी नेपालीको नारा दिइएको छ, करको अवस्था यस्तो छ, यहाँहरू भन्नुहुन्छ यहाँ जति बाहिर आएको छ त्यति मर्कामा छैन भनेर, तर अब ठाउँ ठाउँमा चाहिँ हदैसम्म बढाएर पनि यो कर लिएका कुराहरू पनि आएका छन्।
होइन,
अनि यसरी त कसरी समृद्ध नेपाल यो नारा कसरी होला त?
मैले अगाडि नै भनिसकेँ, कर तिर्ने भनेको कर कापले होइन, जनताको मनमा हुनुपर्छ। मैले मेरो स्थानीय तह मेरो सरकारलाई भन्दैछ हो, मेरो त कर तिर्ने गर्व गर्ने गरी आफूले महसुस गर्ने गरी तिर्नुपर्छ।
त्यो तिरे बापत उनीहरूले पनि एउटा सुख सुविधाको उपभोग गर्न पाउनु नै हो।
त्यो हो छु भनेर मैले राज्य हो त्यो गर्नुपर्छ, त्योतर्फ हामी लाग्नु पर्यो नि त।
राज्यले मलाई यो गरेको छ, मैले बापत यो तिरेको छ भने एउटा खुसी सन्तुष्टि त हुनु पर्यो नि।
राज्यले पनि अनि आफ्नो जनतालाई कर तिर्न सक्ने गरी बनाउनु पर्यो, हामी त्यो अभियानमा लाग्नु पर्यो नि। तपाईँ हिजो मैले मास्टर हुँदा जागिर खाँदा 1650 रुपियाँ तलब थियो, अहिलेको मास्टरहरूको 30-40 हजार छ भन्ने सुन्छु। अब हामीलाई त थाहा पनि छैन, मैले त्यो त अलिअलि त बढ्ने कुरो हो, तर कर तिरेर कर तिरेको महसुस गर्नु पर्यो। तपाईँ जति इमान्दारीका साथ कर तिरेछ त्यसलाई पनि त्यही ऱ्याङ्कमा राखेको छ, काला बचारी गरेर तिरेछ उसलाई पनि त्यही ऱ्याङ्कमा राखेको छ।
हजुर,
राज्यले हामीले त्यो चाहिँ सुधार्नुपर्छ। कर तिरे बापत भोलि उसले कर तिरिसकेपछि कर तिरेको व्यक्तिको पहिचान नै अलग दिएर उसलाई सम्मान दिने राज्यले उसको एउटा भयो भने मान्छे कर तिर्नलाई उत्साहित हुन्छ। तपाईँ सुन्नु भएको छ नि, तपाईँ सरकारलाई वर्षमा 5,000 रुपियाँ कर तिर्न किचकिच गर्ने मान्छेलाई यसरी मोटिभेट गरिदिन्छ कि महायज्ञहरू हुँदा कसैले 10,000, 1 लाख, 2 लाख, 20 लाखसम्म तिरेको, 20 लाख त मैले कम भने होला जस्तो लाग्छ, तिरेको सुनिन्छ नि त। तर त्यही मान्छेले कर तिर्नु पर्यो भनेपछि त्यो त स्वाभाविक हो, त सक्नु पर्यो।
कर
म अब तपाईँलाई तितो सत्य सुनाउँछु, हामीले कर बढाएको थिएन। म गाविस अध्यक्ष हुँदा मालपोतको त्यही 2 बिघाको चान्चुन 1500 रुपियाँ थियो त्यो बेला, 54-55 सालतिर। एकजना नाता पनि पर्ने, तेरो बाजेको क्रिया गर्न यति मालपोत लगाएको भनेर भन्न आउनुभयो कि, किनभने उहाँ अलग राजनीतिक धारमा यो त्यो पनि म महसुस गर्छु।
हजुर
तर त्यही व्यक्तिसँग सङ्गत गर्दा गर्दै उहाँ बितेर जानुभयो, तर लास्टमा मलाई भोट दिएर जानुभयो क्या, मलाई नै भोट दिएर।
हजुर,
किनभने त्यस्तो त्यो त हामीले बनाउनु पऱ्यो जनतालाई कर तिर्न सक्ने गरी, कर यो कारणले बुझाउनु पनि गर्नु पऱ्यो।
त्यो अवस्थाको निर्माण गरिदिनु पर्यो नि फर्स्ट,
हामी त्यो काममा लाग्नु, हामी प्रतिनिधि हो भने त्यो कमजोरी होला। जस्तो चाहिँ स्थानीय तहको मेयर होस् अथवा अध्यक्ष होस्, उपाध्यक्ष होस्, त्यो उहाँहरूले जनताले त्यो बिहेभ देखाउनु पऱ्यो। कर तिर्नको यो हो हामीले बुझाउनु पऱ्यो। बुझाएनौँ हामी पनि कहीँ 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 सोचे होला, जनताले जितेरै पठाइसकेपछि मैले आफूले रेस दौडेर जितेको जस्तो, 100 मिटरको रेस जितेको जस्तो, अथवा चिट्ठा परेको जस्तो, अथवा लोकसेवा दिएर पास भएर आएको जस्तो हाकिमी पारा त गर्नु हामीले पनि कहीँ गरिरहेछ भने त्यो गर्नु भएन। जनतासँग भिज्नु पऱ्यो, जनतालाई भन्नु पऱ्यो, जनता तयार छन् कर तिर्न, तर त्यसको बदलामा हामीले के दियौँ? हामीले उहाँहरूको स्वास्थ्यको बारेमा के सोच्यौँ, शिक्षाको बारेमा के सोच्यौँ, बाटोघाटोको बारेमा के सोच्यौँ, जन्मिएदेखि मरुन्जेलसम्म स्थानीय तहले कमसेकम अमेरिकाको जस्तो दिन नसकेला नेपालको सुविधा त दिनु पऱ्यो नि त, नेपाल हो दिन सक्नु पऱ्यो नि। अनि जे पनि प्रदेशले गरेन, केन्द्रले गरेन, अनि केन्द्रले पनि तल प्रदेशलाई दोष दिने, प्रदेशले स्थानीय तहलाई दोष दिने, हामी एक आपसमा उसले गरेन भनेर आफूले जसले जहाँ जति काम गर्न सकिन्छ समृद्ध नेपाल बनाउन आफ्नो योगदान दिउँ न।
केन्द्रलाई दिने,
जनताले आफ्नो ठाउँबाट दिउँ, राजनीतिक दलले आफ्नो ठाउँबाट दिउँ, पत्रकारले आफ्नो ठाउँबाट दिउँ, आफ्नो ठाउँबाट गर्ने हो भने बन्छ बन्छ।
सबैले आफ्नो रोललाई चाहिँ इमान्दारीपूर्वक निभाउनु पर्यो।
तपाईँ म जापानमा जाँदाखेरि देखेको, जापानको कुरा गर्ने हो भने धेरै नेपालीले त त्यो जीवन जिउन सक्दैन होला जस्तो लाग्छ, पुरै मेसिन जस्तो देखिन्छ। बिहान 5 बजे एउटा किसानको हेरेको मैले, बिहान 5 बजे उठ्यो, उसले आफ्नो तरकारीहरू ठ्याक्क बनायो, 7 बजेभित्र उसले त्यो के अरे स्टोरमा पुऱ्याइसक्यो अरे। अनि स्टोरमा 7 बजे त्यो ट्याग लगाउनेदेखि लिएर उ गरेर 9 बजीभित्र ठ्याक्क सक्यो। अनि 9 बजेदेखि मान्छे त्यहाँ किन्न तरकारी देखेको कि किन्यो, किन्दै गऱ्यो गऱ्यो हेऱ्यो, अनि साँझ फेरि किसान आउँदो रहेछ, त्यो आफ्नो कति बिक्री भयो त भनेर हेर्न आयो, सबै बिकेको छ ठिक छ, बेकेको छैन भने हाम्रो भइदिए भए त्यो साउलाई गाली गर्थ्यो होला, तिमीले मेरो सामान बेचिदिएन भनेर। तर उसले सोच्दो रहेछ मेरो यो किन गएन?
किन गएन, किन बिकेन,
किनभने यो मेरो गुणस्तर राम्रो भएन कि, अथवा मेरो यो सामानको मूल्य बढी भयो कि, मूल्य बढी भयो कि, अथवा मूल्यसँग तुलनामा मेरो यो मैले जुन उत्पादन गरेको फलफुल छ अथवा तरकारी छ त्यसलाई अलि मैले त्यो अनुसारले आकर्षक बनाउन सकेन।
अलिक आकर्षक भएन कि?
सोचेर नि भोलिपल्ट त्यस्तो ल्याउँछ, हाम्रो भए त्यहीँ झगडा गरेर जान्थ्यो होला। हामीले पनि त सुधार त गर्नु पऱ्यो नि। अघि मैले एउटा लेख देखेको थिएँ एक ठाउँमा, हामी नेपाली विदेश जाँदा रहेछौँ, टन्न कमाउने, यहाँ आउने, 2 करोडको गाडीमा चढ्ने, अनि उहाँ चाहिँ एउटा ऱ्यापर कागज पनि गोजीमा हालेर भर्सक डस्टबिन कहाँ छ त्यहाँ फालेर आउने, यहाँ चाहिँ 1.5 करोडको गाडीमा चढेर आउने, अनि तपाईँको केही खाइरहेछ, सिगरेट खाइरहेछ अथवा केही खाइरहेछ भने फुत्त फालेर खतम भयो नेपाल त, यहाँ त छैन, यो त खतमै भयो। मैले यस्तो भनेको साथीहरू पनि देखाएको छु कि आफ्नो ठाउँबाट गरौँ न, के गर्न सकिन्छ, गरेन भने फेरि पनि दुःख पाउँछ। जनता होस् या नेता होस् या जुनसुकै होस्, केही न केही आफ्नो ठाउँबाट जसले जहाँ जति सकिन्छ त्यति गरौँ न। म प्रदेश संसदको अहिले मैले त्यति भूमिका गर्ने, मैले केपी ओलीलाई गाली गरेर हुँदैन कि, प्रचण्डलाई गाली गरेर हुँदैन, शेरबहादुरलाई गाली गरेर हुँदैन। ऊ बयान गर्छन्, हामी पस्यौँ एमडीको डाक्टर पनि हामी भइदिन्छौँ, एमडी पढेको जस्तो डाक्टर पनि हामी जान्ने भइदिन्छौँ, सबै कुरो हामी बन्छौँ कि। आफ्नो भोग जे छ त्यही गरिदिनुहोस्, मास्टरले राम्रोसँग पढाइदिनु न, 10 देखि कति हो उनको क्लास, त्यति पढाइदिए भइहाल्यो।
जुन भूमिकामा छौँ इमान्दारीपूर्वक।
हामी त्यसमा छैन, हामी अर्काकोमा बढी गर्नुहोस्। तपाईँ कार्यालयमा जानुहोस्, मैले त एउटा मन्त्री चिनेको मन्त्री भावना, तपाईँ के के विकास गर्नुहुन्छ भने, किनभने तपाईँको बाथरुम हेर्नुहोस् त भनेको, आफ्नै जुन ठाउँबाट त्यहाँ त सुधार गर्नु पऱ्यो नि।
हजुर,
अब हामी यहाँ भन्दाखेरि फेरि त्यो सानो वर्गलाई भने होला, कार्यालय सहयोगी अथवा त्यो सरसफाइको कर्मचारी भनेर राखे हुँदैन, उसलाई अर्को काममा लगाएर हुन्छ कि हाकिमले आफ्नो बिजुलीको बिल तिर्न, आफ्नो छोरी लिन, छोरा लिन, अनि यो अन्य काममा हामी लगाउँछ, त्यहाँ फेरि फोहोरी भयो जस्ताको तस्तै।
अन्य कामको लागि
अनि माथि पनि केन्द्रमा पनि जे गर्ने हो, तपाईँ अहिले नेताहरू घर जाने हो भने कमसेकम 50-100 जना हो, कोही नहोला, काम के हुँदैन, पिउनको सरुवा अथवा कर्मचारीको सरुवा, आफ्नो छोराछोरीको, उनलाई राष्ट्रिय स्तरको नेतालाई राष्ट्र बनाउने सोच्ने टाइम दिउँ न, सानोतिनो त तल हामी नै गरौँ न। यो कहिले आउने भन्ने लागिरहेछ। यसको लागि ठुलै महायज्ञ गर्नुपर्छ कि जस्तो लाग्छ। किनभने महायज्ञ गर्दा त्यो चन्दा दिएको देख्दाखेरि चाहिँ कसरी मोटिभेट गरे हुन्छ भन्ने लाग्छ कि।
भनेपछि जबसम्म यो परिपाटीको अन्त्य हुँदैन तबसम्म देश विकास हुँदैन।
हुँदैन हुँदैन, जे नामधारी आयो भने तपाईँ, मैले अगाडि नै भन्दा जापानको कुरा आखिर विकास त छ नि त, मान्छे अमेरिकाको बयान गर्छ, संजोगले म पुगेन, क्यानाडा जाँदाखेरि मैले त्यहाँ देखेको, त्यहाँको व्यवस्था हेर्ने हो भने, यस्तो हेर्ने हो भने अब तपाईँ युकेमा जानुहोस्, अर्काको त्यहाँको घरको, हाम्रो यहाँ घरको कलरको त कुरो नगर्नुहोस्, घर बनाउँदा पनि आफ्नो मनपरीले बनाइरहेछ त्यहाँ।
हजुर,
जबकि डेमोक्रेसीको जननी भन्ने बेलायतमा त्यहाँ जाने हो भने घरमा रङ लगाउन सुद्धा नगरपालिकाको इजाजत लिनुपर्छ। हामी त त्यतिर छँदै छैनौँ नि, हामीले खालि अर्काको अधिकारको, यहाँ पनि तिनीहरू आएर अब तपाईँ हामीलाई भगवान् जाने किन हो, अधिकारको कुरो मात्र सिकाइरहेछौँ कि जसले पनि यो काम गर्नुपर्छ, कर्तव्य तिम्रो कर्तव्य यो हो भने कोही सिकाउँदैन। जनजाति कहाँ गयो, तिमीहरूलाई त यसरी ठग्यो, बाहुनले यसरी गर्यो भनिदियो, बाहुन कहाँ गयो अर्को कुरो गरिदियो, उचाल्ने भन्दा अधिकारभन्दा अर्को कुरै छैन, कर्तव्यको कुरै गर्दा।
एउटा उचाल्ने प्रवृत्ति।
तपाईँ अधिकारको लागि तपाईँ कहीँ पनि गर्नुहोस्, जसले पनि 1 घन्टा भाषण दिनुहोस्, कर्तव्यको लागि भन्नुहोस् त 2 मिनट कसैले भाषण गर्यो भने भन्नुहोस् ल। हामी त्यो चरणमा छौँ।
हवस् त, यहाँले महत्त्वपूर्ण समय दिनुभयो, धेरै धेरै धन्यवाद यहाँलाई।
हस्, तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो नेकपाका नेता एवं प्रदेश 7 का सांसद तारा लामा तामाङ। आज हामीले उहाँसँग संघीय सरकारको काम कारबाही, प्रदेश सरकारको प्रभावकारिता र प्रदेश राजधानी विवादका विषयमा कुराकानी गर्यौं। आजको लागि संवादको समय सकिसकेको छ। म विनिता बिदा चाहन्छु। माउन्टेन टेलिभिजन हेर्दै रहनुहोला। नमस्ते।